नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ झैँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जुन विषय कुनै पनि देशको उत्पादकत्वसँग प्रत्यक्ष सरोकार राख्दछ। उत्पादकत्व सिधै अर्थतन्त्रको वृद्धिसँग जोडिएको पनि हुन्छ। आजको विश्वमा अर्थतन्त्रको वृद्धि दर व्यावसायिक र दक्ष जनशक्तिमा निर्भर रहन्छ। यही दक्ष र व्यावसायिक जनशक्ति विकास र विस्तार अनि वितरणमा लगातार प्रयत्नरत एक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ मोहन ओझालाई र उहाँले नेपाली मानव संसाधनको व्यावसायिकता र दक्षताका विषयमा कैयौँ सालदेखि यसमा निरन्तर रूपमा लागिरहनु भएको छ। आज यही विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले लामो समय करिब 2 दशक नै निजी क्षेत्रमा कार्यरत भएर काम गर्नुभयो र अहिले पछिल्लो समय व्यावसायिक मानव संसाधन उत्पादन, विकास, विस्तार र वितरणमा लागिरहनु भएको छ। हामी मानव संसाधन व्यवस्थापनको हकमा कुरा गरौँ। हामी कुन स्तरमा छौँ? हाम्रो देश कहाँ छ?
धेरै गाह्रो प्रश्न तपाईँले सोध्नुभयो यो परिवेशमा।
हजुर।
यो नेपालमा 2046 साल पछिको प्रजातन्त्र पछिको जुन परिस्थिति आयो, त्यो पछि त्यस नेपाल सरकारले, त्यति बेलाको नेपाल सरकारले खुला अर्थनीति अवलम्बन गरिसकेपछि नेपालमा निजी क्षेत्रले अगाडि बढ्ने अवसर प्राप्त गरेको हो।
हजुर।
त्यसपछि नेपालमा मल्टिनेसनल कम्पनीहरू भित्रिन थाले, नेपालमा प्राइभेट सेक्टरका ब्याङ्किङहरू, इन्सुरेन्सहरू भित्रिन थाले र अरू अरू म्यानुफ्याक्चर युनिटहरू पनि भित्रिन थाले।
हजुर।
त्यसपछि मानव संसाधनको विषयमा नेपालमा कुरा हुन थाल्यो, होइन? अनि ट्रेड युनियनहरू डेभलप हुन थाले, मानव संसाधन विषय, मानव संसाधन डिपार्टमेन्टहरू इस्टाब्लिस हुन थाले। तर त्यति भन्दा भन्दै पनि नेपालको मानव संसाधनको विकासको परिप्रेक्ष्यमा अलिकति ग्रोथ भएको यो पछिल्लो 15 वर्ष 20 वर्ष, यो दुई डिकेटमा केही रूपमा मानव संसाधनको विकास भएको हो।
हजुर।
अब यसलाई परिमार्जित यो कम्पेरिजन गर्दाखेरि हजुरको हामी नजिकैको कन्ट्रीहरू आजभन्दा 15 वर्ष अगाडि बङ्गलादेशको अवस्था के थियो, आज बङ्गलादेश कहाँ पुगेको छ, उनको जिडिपीको कन्ट्रिब्युसनमा गार्मेन्ट्सकै पनि कति ठुलो योगदान रहन्छ र सँगैको भारत हाम्रो छिमेकी मुलुकको जिडिपी ग्रोथ हेर्नुहोस् कहाँ पुगिसक्यो।
हजुर।
यो सबै चिज गर्ने मानव संसाधनले नै हो र हामी अहिले पनि मानव संसाधनमा चुकेका छौँ, मानव व्यवस्थापन को व्यवस्थापनमा चुकेका छौँ, स्किल डेभलपमेन्टमा चुकेका छौँ। स्किल मान्छेलाई स्किल्ड बनाउनुपर्छ, रिस्किलिङ गर्नुपर्छ, अपस्किलिङ गर्नुपर्छ भन्ने चिजमा चुकेका छौँ। यो नेपालको निजी क्षेत्र र अब गभर्मेन्ट क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, त्यसमा मैले धेरै बोलिनँ।
हजुर। भनेपछि हामीले महत्त्व नदिएको कारण नै चुकेका हौँ।
अब यो महत्त्व नदिएकै भन्नुपर्छ, किनभने अब पिपल म्यानेजमेन्ट सबैभन्दा महत्त्वपूर्ण इलिमेन्ट हो भन्ने कुरो जहाँसम्म बुझिँदैन। इन्भेस्टमेन्ट मान्छेमा गर्ने हो, बाँकी चिजहरू मेसिनरी र अरू चिजहरू त सेकेन्ड्री कुरो हो।
हजुर।
जबसम्म तपाईँसँग स्किल मान्छे हुँदैन तबसम्म केही पनि हुँदैन भन्ने फिलिङको अभाव हो। मान्छे चाहिन्छ तर स्किल डेभलप गर्नेमा कसैको ध्यान जाँदैन।
हजुर।
सो पहिलो कुरा मान्छे चाहिनका लागि त स्किल डेभलप गराउनु पऱ्यो नि त, र प्लानिङ गर्नु पऱ्यो। अर्को कुरो महत्त्वपूर्ण कुरो के भने सरकार र निजी क्षेत्र मिलेर हाम्रो प्लानिङ के हो, कमिङ 5 to 10 इयर्समा, डाउन the line 5 इयर्समा, 10 इयर्समा हामी के गर्दैछौँ, हामी कति हाइड्रो पावर उत्पादन गर्दैछौँ, त्यसका लागि हामीलाई कति इन्जिनियर ओभरसियर चाहिन्छन्, कति हामी इन्डस्ट्री खोल्दैछौँ, त्यसका लागि कुन कुन लेभलका कति कति मान्छे चाहिन्छन्, हामीलाई व्हाइट कलर कति चाहिन्छ, ब्लू कलर कति चाहिन्छ, यो सबै चिजको एउटा स्ट्राटेजी बनाएर अगाडि बढेर निजी क्षेत्रलाई मान्छे चाहिन्छ, तर त्यो मान्छे डेभलप गर्नेमा निजी क्षेत्र पनि संलग्न छैन र नेपाल सरकारको त अब त्यही हो।
हजुर।
त्यो भएर मान्छे डेभलपमेन्टमा फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले करिब 2 दशक निजी क्षेत्रमा कर्मचारीकै रूपमा काम गर्नुभयो र पछि आएर ग्रोथ सेलर्स प्राइभेट लिमिटेडको संस्थापकको रूपमा यहाँ अहिले पनि यसमा हुनुहुन्छ।
हजुर हजुर।
यो क्षेत्रमा लाग्नुपर्छ वा मानव संसाधनको विषयलाई जोड दिनुपर्छ भन्ने ख्याल चाहिँ कसरी आयो? किनभने आफू यता कर्मचारीका रूपमा काम गर्दै गर्दाखेरि कमी कमजोरीका कुरा पनि पक्कै पनि दिमागमा थियो होलान्। के कुरा चाहिँ यहाँको अब लाइक दिमागमा ट्रिगर पोइन्ट भनौँ न, यो क्षेत्रमा म लाग्नुपर्छ भन्ने कुराले चाहिँ यहाँलाई तान्यो?
हो, हजुरले मेरो प्रोफाइल पनि हेर्नुभएको होला होइन।
हजुर,
म धेरै सानो स्केल र लेभलबाट मैले मेरो करियर सुरु गरेको र त्यो 20 वर्षको दशकमा म हेड अफ डिपार्टमेन्ट भएर बाहिर निस्किएँ। अनि त्यो एकदम स्क्रैचबाट त्यो टप लेभल म्यानेजमेन्ट टिममा बस्ने बेलासम्मको त्यो 20 वर्षको जागिरी अवधिमा धेरै कुराहरू फिल गर्ने, रियलाइजेसन गर्ने अवसर प्राप्त भयो होइन। पिपुल म्यानेजमेन्टमा कस्तो हुनु पर्थ्यो, किन यस्तो भइरहेछ, यसलाई अझ राम्रो गर्न पाए कति अझ प्रोडक्टिभिटी हाई हुन्थ्यो, मान्छेहरू ह्याप्पिनेसमा कसरी काम गर्थे भन्ने कुराको एउटा रियलाइजेसन।
यस, हजुर,
अर्कोतिर त्यही बिचमा के पनि अवसर पाइयो भने धेरै अर्गनाइजेसनमा धेरै इम्प्लोइले इम्प्लोयरहरूको पीडा पनि बुझ्ने अवसर पाउँदैनन्, किनभने उनीहरूको आफ्नो विभागीय प्रमुखलाई या आफ्नो सिनियरलाई रिपोर्ट गर्छ, आफ्नो काम गर्छ, जान्छ। म चाहिँ त्यसमा चाहिँ भाग्यमानी नै आफूलाई सम्झिन्छु। मैले सिधै सानै लेभलमा हुँदाखेरि या म हेड अफ डिपार्टमेन्ट हुने बेलासम्मको होर प्रक्रियामा इम्प्लोयरहरूसँगको डाइरेक्ट टचमा काम गर्ने अवसर पाएँ।
हजुर,
त्यो भएर उनीहरूको पीडा पनि बुझ्ने अवसर प्राप्त भयो। यो दुइटैको कम्पोजिसनबाट रियलाइजेसन गर्दै जाँदाखेरि 2008मा अब चाहिँ 20 वर्षको एउटा अध्याय कम्प्लिट भयो।
हजुर।
त्यो अध्यायबाट धेरै सिक्ने जान्ने अवसर पायो होइन। एसएलसीको रिजल्ट नआउँदै अब त्यो डिग्री सिद्ध्याएर त्यो 20 वर्षको जागिरी कम्प्लिट गर्दाखेरिको त्यो अवस्थालाई परिमार्जित नेपालको मानव संसाधनमा एउटा अभियन्ताको रूपमा काम गर्नुपर्छ, मानव संसाधनको स्ट्रेन्थनिङमा काम गर्नुपर्छ भनेर 2008मा मैले ग्रोथ सेलर स्थापना गरेको हो।
यो थुप्रै कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ र यहाँले बताउनु भयो 2 दशक निजी क्षेत्रमा कर्मचारीका रूपमा आफूले काम गर्दै गर्दाखेरि भोगेका कुराहरूलाई पनि समेट्नु भएको छ होला पक्कै पनि।
हजुर हजुर, हो हो।
र तपाईँले यसमा चाहिँ काम गरिरहँदाखेरि र आफू नै कर्मचारीको रूपमा काम गरिरहँदाको परिवर्तन, किनभने त्यो समयमा यो मानव संसाधनको विषयलाई यति जोड दिइँदैन थियो होला मलाई जहाँसम्म लाग्छ, के थियो?
त्यो समयमा मानव संसाधन डिपार्टमेन्ट त धेरै टाढाको कुरा भइहाल्यो। त्यो बेलामा एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, प्रशासन विभाग भनेर हामीसँग हुन्थ्यो।
हजुर,
म 3वटा चक्र कम्प्लिट गर्ने मैले अवसर पाएँ त्यो जागिरी अवधिमा पनि।
हजुर,
पहिला एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, त्यसको पछि विकसित रूप चाहिँ पर्सनल डिपार्टमेन्ट भनेर विकसित रूप, त्यसमा पनि काम गर्ने अवसर पाएँ र अन्तिमको 5-7 वर्ष चाहिँ मानव संसाधन डिपार्टमेन्टमा काम गर्ने अवसर पाएँ। त्यो 3टा फेजलाई पनि हेर्ने अवसर पाएँ होइन। र त्यति बेलाको मानव संसाधन त अब त्यो नर्मल लजिस्टिक एडमिनिस्ट्रेसन जब हो।
हजुर,
त्यति बेला मानव संसाधनको कुरा हुन्थेन र नेपालमा मानव संसाधन विषयमा कुरा पनि उठ्थेन। र त्यो मैले हजुरलाई भने त्यो 2048 पछिको गतिविधिले अलिकति यसलाई ल्यायो।
हजुर,
नेपालमा एमबिए एचआर पढाइ हुन थाल्यो, एमबिए एचआरमा स्पेसलाइजेसन हुन थाल्यो। अब अहिले त 15-20वटा कलेजले एमबिए एचआर पढाइरहेछन्। एभ्री इयर तपाईँको एचआरमा राम्रो सङ्ख्या चाहिँ पढेर ग्रेजुएट भएर बाहिर निस्किँदैछ।
हजुर,
त्यसै बाहिर पढेर आएकाहरू पनि बाहिर एक्सपोजर लिएर नेपाल फर्केर कन्ट्रिब्युसन गरिरहेछन्। त्यसैले राम्रो ग्रोथ जुन मैले अघि पनि भने, जुन साउथ एसियन रिजन या वर्ल्डमा जुन किसिमले एकदम एग्रेसिभली चाहिँ डेभलप भइरहेछ त्यसमा हामी विक नै छौँ।
हजुर।
ह्याभिङ सेड that, हजुरको जुन अब यो पछिल्लो समयमा स्लो ग्रोथ भए पनि अब तपाईँको 2008मा हामी आउँदा 50-60जना 70जना एचआर प्रोफेसनल नेपालमा थियो।
ग्रोथ चाहिँ भइरहेछ।
आज 1300 एचआर प्रोफेसनल प्लस भइसकेका छन् होइन। 50-60वटा अर्गनाइजेसनमा एचआरको बेसिक लेभल थियो, आज 700 प्लस अर्गनाइजेसनमा एचआर डिपार्टमेन्ट इस्टाब्लिस्ड भएको छ नि।
हजुर।
यसलाई ग्रोथ राम्रै भन्नुपर्छ।
भनेपछि अब यो मानव संसाधनको व्यवस्थापनको कुरा भन्यौँ हामीले, योसँग के कुरा चाहिँ जोडिँदो रहेछ? किनभने अब पछिल्लो समयको कुरा गर्ने हो भने अब देशको आर्थिक अवस्थालाई लिएर पनि यो सँगसँगै जोडिन्छ होला जस्तो लाग्छ। अर्थतन्त्र र मानव संसाधनको विषय पनि पक्कै परिपूरक जस्तो छन् कि जस्तो लाग्छ, यसलाई नै प्रस्ट्याइदिनुहोस् न।
दुई किसिमले बुझिदिनुहोस् यसलाई। कसरी बुझिदिनुहोस् भने नेपाल भनेको जोग्राफिकल नक्सा होइन, 3 करोड नेपाली हुन् होइन। संस्था भनेको त्यो बिल्डिङ र इन्फ्रास्ट्रक्चर होइन, त्योभित्र काम गर्ने इम्प्लोय हुन्। यति मात्रै नेपाली इम्प्लोयरले र सरकारले बुझिदियो भने धेरै हुन्छ जस्तो मलाई लाग्छ। यही बुझिदिँदैनन् होइन। मैले त्यो इन्भेस्टमेन्ट त चाहियो पक्कै पनि, तर इन्भेस्टमेन्ट कसले रन गर्ने त? तपाईँसँग मेसिनरी राम्रो भए पनि बटन त थिच्नु पर्ला नि होइन। त्यसैले मानव संसाधन तपाईँको घरमा पनि हेर्नुहोस् न, तपाईँको त्यो स्ट्रक्चर हुन्छ घरमा पनि, हजुर बाउ बाउ, त्यसपछि काका काकी, त्यो एउटा एउटा फ्रेमवर्क हुन्छ कि त्यो भित्र पनि।
अवश्य, हजुर,
सेम अर्गनाइजेसनभित्र पनि त्यही हो नि त, अर्गनाइजेसन इम्प्लोयरदेखि लिएर सिइओदेखि लिएर अब गभर्मेन्टमा पनि त्यही हो। Prime minister is a CEO of the country होइन। अब प्रचण्डजी अहिले नेपालको सिइओ हो, उहाँको मुनिका त्यसपछि डिजिएम जिएम what ever भन्दै जानुहोस् न, त्यो स्ट्रक्चर त त्यही हो होइन।
हजुर, अवश्य,
त्यसैले हामीले त्यो चिजलाई इम्पोर्टेन्स दिन सक्यौँ, अब मानव संसाधनलाई चाहिँ ह्याप्पी बनाउन सक्यौँ उनीहरूको व्यवस्थापनलाई सही right man to right place right प्रोसेसमा हाल्न सक्यौँ र ह्याप्पिनेस वातावरण से वेलबिङमा ध्यान फोकस गर्न सक्यौँ होइन।
हजुर
अब अहिले अब यो आफ्टर कोभिड र टेक्नोलोजीले मान्छेलाई कहाँ पुर्याइदिइसक्यो। त्यसैले अब अहिलेको जेनेरेसन पछिको जेनेरेसन जेड जेनेरेसन यो अब जे आइसक्यो होइन, त्यो त अब रिमोटबाट मैले 7 दिन किन काम गर्ने, मैले 6 दिन किन काम गर्ने, म रिमोटबाट किन काम नगर्ने, अब यो किसिमको जेनेरेसन आइसक्यो।
हजुर
त्यो टेक्नोलोजीलाई एडप्ट गरेर प्रोडक्टिभिटी हाई गरेर अर्गनाइजेसनलाई अगाडि बढाउने बाहेक या कन्ट्रीलाई अगाडि बढाउने बाहेक विकल्पै छैन। त्यसैले यसमा चाहिँ प्राइभेट पब्लिक सेक्टर दुइटै सिरियस हुनुपर्ने जरुरी नै छ। र त्यो सिरियस भयो भने हाम्रो जस्तो कन्ट्री र हामी केमा फोकस हुने, यो कन्ट्रीलाई केमा फोकस हुँदाखेरि सर्भिस यसको लागि महत्त्वपूर्ण हो कि म्यानुफ्याक्चरिङ महत्त्वपूर्ण हो कि यसको लागि एजुकेसन हब बनाउने महत्त्वपूर्ण हो कि यसलाई स्पिरिचुअलको हब बनाउने महत्त्वपूर्ण हो कि यसलाई मेडिसिन र मेडिकलको हब बनाउने महत्त्वपूर्ण हो कि के हो त, एउटा प्रायोरिटी बेसमा 1 2 3 गरेर यसमा काम गर्न सक्यो भने 5 देखि 7 वर्षमा त धेरै ठुलो चेन्ज ल्याउन सकिन्छ त यो देशमा त।
हजुर हजुर। यहाँले निजी क्षेत्रबाट पहल गरिराख्नु भएको छ, अब सरकारको कुरा पनि जोडौँ, किनभने सरकारको कमजोरी पनि छ, हामीले अघि पनि कुरा गऱ्यौँ र हरेक क्षेत्रमा कुरा गर्दै गर्दाखेरि राज्यको कमजोरी हामीले औँल्याउँछौँ।
हजुर हजुर,
कतिपय कुरामा हामी आफै पनि कमजोर हौँला, तर पहिला औँल्याउँदाखेरि अरूकै गल्ती औँल्याइन्छ। र यहाँहरूलाई राज्यबाट पनि केही सहयोग र यहाँहरूले पनि राज्यलाई केही योगदान दिनुभएको छ, के छ?
पक्कै पनि अब हाम्रो पार्टबाट मानव संसाधन र मानव संसाधन प्रोफेसनलहरूले यो सोसाइटी बिल्ड गर्नमा सरकारलाई सहयोग भने त के हो र, हामीले प्राइभेट सेक्टरको प्रोडक्टिभिटी हाई गर्ने बित्तिकै अल्टिमेटली त फाइदा त सरकारलाई हुने हो नि। इन्डस्ट्री आज नेपालको निजी क्षेत्र भनेको 80-81% जिडिपी कन्ट्रिब्युटरको ठुलो कन्ट्रिब्युटर हो नि त होइन।
हजुर,
नेपाल सरकारपछिको ठुलो नेटवर्क भएको त नेपालको निजी क्षेत्र नै हो नि त।
अवश्य।
संसारमा निजी क्षेत्रलाई बलियो बनाइकन कुन चाहिँ देश बनेको छ हेरौँ न हामी होइन। त्यो एउटा पार्ट भयो भने अब म सरकारको पार्टमा धेरै कम्प्लेन र कमेन्ट गर्न चाहँदैन होइन।
हजुर।
त्यहाँ त स्थिति नाजुक नै छ होइन, नाजुक स्थिति नै छ। एउटा सांसदले म सांसद भएपछि के गर्ने भन्ने उसलाई थाहा छैन, सांसदपछि मन्त्री भयो भने मैले के गर्ने भन्ने थाहा छैन, मन्त्री भइसकेपछि मेरो सचिवालय कसरी चलाउने भन्ने थाहा छैन होइन। सबै ऱ्यान्डम एपाजाइट छ, सिस्टम र प्रोसेस केही पनि छैन। त्यसै गरिकन ब्युरोक्राट्समा पनि के भयो भने तपाईँको नेपालको ब्युरोक्राट्स पनि बिग्रियो होइन। अब त्यहाँ प्रोडक्टिभिटी छैन। अब पछिल्लो समयको विभिन्न गतिविधिहरूले गर्दा फाइलहरू पब्लिकका अगाडि बढ्दैनन्, समयमा काम हुँदैनन्, कानुनहरू परिमार्जित हुँदैनन्, बनेका कानुनहरूको एक्जिक्युसन हुँदैन होइन। त्यसैले अब त्यो त अब मैले अब के बोल्ने भने मसँग वर्ड नै छैन, यसरी बुझौँ न होइन।
हजुर। हजुर।
त्यसैले यो दोष दिने प्रक्रिया भन्दा पनि म आज मैले हेरेको छु नेपालको निजी क्षेत्रका उद्योगी व्यापारी व्यवसायीहरू पनि फ्लोरमा र फोरममा ठुला ठुला कुरा गर्छन् होइन, तर त्यहीँ एउटा खरदार सुब्बाकोमा फाइल बढाउनलाई उनीहरू आफै गएर त्यहाँ उनीहरूलाई करप्ट बनाउँछन् होइन। तिमी फोरममा बोल्छौ एउटा कुरा, निजी क्षेत्रकोमा नै एकरूपता छैन कि नेपालको निजी क्षेत्रमा नै 50वटा टुक्रा छन्, नेपालको निजी क्षेत्रमा नै एकरूपता छैन र स्वार्थ बाँझिन्छ उनीहरूको जहाँ पनि होइन।
हजुर।
ट्याक्स घटाउनुपर्छ, अन्डर टेबल गर्नुपर्छ, यस्ता यस्ता गतिविधि र उहाँहरूसँग जबसम्म उहाँहरू सुध्रिनुहुन्न नेपाल सरकार र ब्युरोक्राट सुध्रिँदैन कि।
अवश्य
पहिला हामीले हाम्रो पार्टबाट हामी सुध्रिनु पऱ्यो, एउटा पब्लिक सुध्रिनु पऱ्यो, त्यसले सिस्टममा सुधार ल्याउनु पऱ्यो।
गर्नु पर्यो।
अनि हामीले स्टेप बाई स्टेप सुधार गरेपछि अनि सबैमा एउटा अनुशासन र डर कायम हुन्छ, अनि सिस्टम ड्रिभन कम्पनी र सिस्टम ड्रिभन देश बन्छ कि।
हजुर, हो,
हामी त हरेक ठाउँमा करप्सन छ, हरेक ठाउँमा मान्छे मेरो स्वार्थ के हो, म आफ्नो स्वार्थमा मात्रै कसरी काम गर्ने, रातारात कसरी धनी बन्ने, मेहनत गर्न जानेकै छैन मान्छेले।
हजुर।
त्यही नेपाली विदेशमा गएर सबै चिज गर्न भ्याउँछ, त्यही नेपाली नेपाल आएपछि केही गर्न मिल्दैन उसलाई। सो हामीले कामलाई महत्त्व दिन, कामलाई सिपलाई र कामलाई चाहिँ हामीले सम्मान गर्न जानेकै छैनौँ कि।
त्यो मानसिकताको म यो कुरा जोड्दै थिएँ। यही नेपाली नेपालमा काम गर्यो भने त्यो अल्छीपना जस्तो वा चाहिँ 8 घन्टाको ड्युटीमा कति चाहिँ उत्पादन गर्ने, उत्पादकत्व क्षमता चाहिँ कति हुन्छ भन्ने कुरालाई पनि यहाँहरूले पक्कै पनि रिसर्च गरेर यति चाहिँ हुनुपर्छ भन्ने निकाल्नु भएको छ होला। तर त्यही नेपाली विदेशमा गयो भने ऊ 12 घन्टा 18 घन्टा पनि राम्रोसँग काम गर्ने क्षमता राख्दछ। यसमा चाहिँ खासमा कमजोरी अघि आर्थिक पाटोलाई पनि मैले जोडेको थिएँ। हामी नेपालमा चाहिँ आर्थिक पाटोलाई लिएर अलिकति धेरै कुरा उठान गर्छौँ कि जस्तो पनि लाग्छ। त्यो विषय जोडिएको हो या चाहिँ विदेशमा चाहिँ एउटा सिस्टम छ, त्यो कारणले पनि अर्काको देशमा नियम पालना गर्नुपर्छ भनेर लागि परेर त्यो क्षमता अभिवृद्धि भएको हो कि?
के यहाँको रिसर्चले चाहिँ के बताउँछ?
होइन, त्यहाँ पहिलो कुरा त प्रोडक्टिभिटीको जुन यहाँले कुरा गर्नुभयो, अहिले हामीले 8 घन्टा ड्युटी आवरमा इन जेनरल कुरा गर्दैछु म, 8 घन्टा ड्युटी आवरमा 48 घन्टाको ड्युटी विकली ड्युटी हुन्छ होइन।
हजुर,
8 घन्टाको ड्युटीमा मलाई लाग्छ नेपालको, अब मैले डाटा त अहिले प्रेजेन्ट गर्न सकिनँ, तर हामीले रिसर्च गरेको बेसमा नेपालको प्राइभेट सेक्टरकै प्रोडक्टिभिटी पनि 4 देखि 5 घन्टाभन्दा बढीको प्रोडक्टिभिटी छैन होइन। तर तपाईँको अहिले अब यो इम्प्लोइ वेलबिङका कुराहरू, संसारमा मान्छेको काम गर्ने र ह्युमन पिपुल म्यानेजमेन्टलाई र ह्युमनलाई हेर्ने प्रस्पेक्ट नै, होराइजन नै चेन्ज भएको छ होइन। एभ्री 2 आवर्समा 15 मिनटको रेस्ट गर भन्छ होइन। एभ्री मन्थ 2 दिन यो तपाईँको पब्लिक होलिडे बाहेक अर्को एक दिन दुई, हाम्रो कानुनमा पनि एक दिन छुट्टी दिने अधिकारहरू त्यो सबै चिजहरू दिएका छन्। त्यसैले एभ्री 1 आवरमा 15 मिनट 5 मिनटको रेस्ट गर भन्छ। तर तपाईँको एटलिस्ट 8 आवर्स ड्युटीमा 6 आवर्सको प्रोडक्टिभिटी हामीले बनाउन सक्यौँ भने अहिलेभन्दा हामी 4 टाइम्स अगाडि हुन्छौँ।
हुनु पर्यो। हजुर
अहिले हाम्रो 3 देखि 4 घन्टाभन्दा बढीको प्रोडक्टिभिटी छैन। एकातिर मैले यसलाई क्लियर गरेँ। अब जहाँसम्म यो जुन बाहिर गएर काम गर्ने नेपालमा नगर्ने भन्ने कुरा, उनीहरूसँग सिस्टम छ र तपाईँ पैसा कमाउनका लागि नै बाहिर गएको हो, तपाईँसँग त्यहाँ अप्सन पनि हुँदैन।
हजुर
ठुलो लगानी गरेर ऋणदान गरेर ब्याङ्कबाट लोन लिएर तपाईँ विदेश गइरहेको हुन्छ।
हजुर
इन जेनरलमा स्टुडेन्टको पनि त्यही हो, स्टुडेन्ट भिसामा पनि सबै त्यही हो होइन, वर्किङ भिसामा पनि त्यही हो सबै चिजहरू।
हजुर
त हाम्रो कस्तो भइदियो भने समाजको परिवेश, 20औं वर्ष पुरानो हाम्रो एजुकेसन सिस्टम, हाम्रो समाजको होल परिवेश होइन, हाम्रो मानसिकता होइन।
हजुर
अनि अहिले पछिल्लो समय त हामी नेपाली हौँ कि होइनौँ भन्ने कुरा कहिलेकाहीँ मलाई कन्फ्युजन हुन्छ कि जुन एउटा कुकुर बिरालो सडकमा मऱ्यो भने नि चुचु गर्ने र हिँड्ने र त्यसलाई एउटा सम्मान दिने, एउटा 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 त्यसलाई चाहिँ आत्मीयता लिने नेपालीहरू आज मान्छे मऱ्यो भने अर्कोतिर कहाँ फसिन्छ भनेर अर्कोतिर टाउको गरेर भाग्छन् होइन। हाम्रो ह्युमेनिटी त मरि नै सक्यो समाजको। हामी यो मान्छे त्यो कत्लेआम गर्ने भन्छ नि, त्यो मान्छे काटेरै मार्नु पर्दैन, त्यसका विभिन्न उपाय छन्। हामी त एकदमै मतलब त्यो तपाईँले नेगेटिभ न्युज हेर्नुहोस्, आज लाखौँको लाइक र तपाईँले त्यो कमेन्ट भेट्नुहुन्छ। एउटा राम्रो न्युज आयो भने त्यतातिर मान्छेको ध्यान जाँदैन।
हजुर हो।
पोजिटिभ माइन्डसेटबाट हामी नेगेटिभ माइन्डसेटको बाटोमा समाज हिँडिरहेछ। सो यो चाहिँ तपाईँहरू जस्तो मिडियाको पनि जिम्मेवारी बन्छ, हामी जस्तो समाजमा केही चेन्ज ल्याउँ भन्ने भावना भएका मान्छेहरूको पनि चाहिन्छ। सबै यस्तै हो, 20 वर्षदेखि यस्तो तपाईँ सुन्दा छ नि, इकोनोमिक गतिविधि बर्बाद भयो, रोजगारी भएन, सिप भएन, यो भयो, विदेश भयो, ब्रेन ड्रेन भयो, 20 वर्षदेखि सुनिरहेको छौँ नि त हामी। त हामीले हाम्रो पार्टबाट के गऱ्यौँ त त्यो चेन्ज ल्याउनलाई?
हजुर हो।
हामी त त्यसैमा रमाइरहेको छौँ नि त। त्यसैले इच इन्डिभिजुअलको होइन, समाजको, इन्स्टिट्युसनको सबैको दायित्व र जिम्मेवारी हो। एउटा व्यक्तिले चाहेर त्यहाँ जति राम्रो तपाईँ प्रचण्डजीको ठाउँमा अर्को कुनै राम्रै एउटा त्यो मलाई त लाग्छ संसारमा सफल प्राइम मिनिस्टरहरू जति छन् तिनलाई ल्याएर त्यो कुर्सीमा राख्यो भने फेल हुन्छ यो देशमा।
अवश्य
सिस्टमले हो नि त काम गर्ने, त व्यक्तिले काम गर्ने होइन नि त। सो सिस्टम ड्राइभर बनाउन सक्यो भने त्यहाँ रामबहादुर श्यामबहादुर जो गयो भने सफल भइयो होइन।
सक्नु
अब सिस्टम भएन भने तपाईँ उहाँ उसको अब उसलाई ल्याइदिनुहोस् न, त्यो हाम्रो के अरे सिङ्गापुरको प्राइम मिनिस्टरलाई यहाँ होइन, उहाँ पनि फेल हुन्छ।
त्यही पनि उहाँ पनि फेल हुने चान्सेस धेरै देखेँ।
सो त्यो सबै चिजहरू मानसिकताको कुरो हो। हामीले हाम्रो देशप्रतिको दायित्व के हो, सम्मान के हो, त्यो चिजलाई ध्यान दिन सक्यौँ भने पक्कै पनि डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य यहाँले भने जस्तै सिस्टमलाई पहिला चाहिँ विकास गर्नु पर्यो, डेभलप गर्नु पर्यो र सिस्टममा रहनु पर्यो। अब हामी सञ्चार क्षेत्रमा छौँ, सञ्चार कर्ममा छौँ र पछिल्लो समय यो टेलिभिजनको उद्योग भनौँ, यहाँ चाहिँ मानव संसाधनको विषयलाई अलि जोड पनि दिइन्छ र यो क्षेत्रमा अब मान्छेको पहिले जुन क्रेज थियो, पहिले जुन हिसाबले चाहिँ टेलिभिजनमा काम गर्ने, पत्र पत्रिकामा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, अहिले अलिक हच्किएको जस्तो वा चाहिँ पछि हटेको, अब त मार्केटमा मान्छे नै छैन भन्ने यो साधारण भाषामा भन्नुपर्दा चाहिँ बजारमा मान्छे पाइँदैन, अब कसले पढ्ने पत्रकारिता, कसले पढ्ने पत्रकारिता, कसले गर्ने भन्ने विषयलाई पनि अहिले विशेष रूपमा जोड दिन थालिएको छ।
हजुर हजुर।
यो टेलिभिजनको व्यवस्थापनमा जनशक्ति पाउन गाह्रै भएको हो या यो मानव संसाधन व्यवस्थापनको कमजोरी हो, के भएको हो खासमा चाहिँ?
अब समग्र यो टेलिभिजन इन्डस्ट्रीलाई मात्रै भन्दा पनि समग्र यो मिडिया क्षेत्रलाई लिँदा अझ बढी उपयुक्त होला भन्ने म ठान्दछु होइन। पहिलो कुरो त मिडिया इन्डस्ट्रीले आफूलाई कहिले पनि प्रोफेसनल इन्डस्ट्री बनाउन नै खोजेन होइन। म त धेरै नजिकबाट काम गरिरहेको छु, कहिले पनि प्रोफेसनल इन्डस्ट्रीमा डेभलप गर्न नै खोजेन।
हजुर
तपाईँलाई मलाई लाग्दैन कुनै अप्सेसनल बाहेक यो मानव संसाधन विभाग छ कुनै मिडिया हाउसमा भन्ने पनि आम लिटिल बिट डाउट होइन। एघार ठाउँमा कहीँ छ भने भिन्दै कुरो, होइन भने त्यो एउटा कारण।
अब यो इकोनोमीसँग पनि जोडिन्छ। तपाईँ जब यो 2020 पछिको कोभिडपछि जुन टेक्नोलोजीको जुन किसिमले मान्छेले आफूलाई यो पुरै प्याराडाइमै सिफ्ट भएको छ नि त त्यो त होइन।
हजुर, अवश्य
त्यसले गर्दा प्रिन्ट मिडियाहरू त हाराहारी धेरै बन्दै हुन थालिसके, बन्द भइसके। 20 पेज 20-22 पेज का प्रिन्ट मिडिया आउनेहरू आज 4 पेज 5 पेज 8 पेजमा सीमित भएर बसेका छन् होइन।
सीमित हुनुपर्दछ।
अनि त्यो टेलिभिजन च्यानलहरू या त्यो मिडियाले कहाँ छ मिडिया कलेज देखाउनुहोस् न मलाई, अथवा कहाँ छ मिडिया ट्रेनिङ हाउस देखाउनुहोस् न मलाई होइन। त्यहाँ तपाईँको न्युज रिडरका कुरा होलान् या अरू टेक्निकल कुरा होला, कहीँ पनि पाउँदैन। यो लर्निङ बाई डुइङ भएर अहिले गरिरहेको मान्छेहरूले बिचरा सबैले लर्निङ बाई डुइङ अपग्रेडेसन हुँदै आफूलाई परिमार्जन गर्दै आफ्नो स्किल पर्सनल लेभलमा आफ्नो मेहनत गरेर डेभलप गर्दै आइरहेको हुन्। त्यो कारणले गर्दा नेपालको मिडिया क्षेत्रको पछिल्लो अवस्था चाहिँ आर्थिक हिसाबले पनि राम्रो देखिँदैन, किनभने बिजनेस व्यापार सबै चौपट भयो। त्यो त सिधै हिट सबभन्दा पहिला गर्ने नै मिडियालाई हो। त्यसैले त्यो स्किल म्यान पावर हामीलाई चाहिन्छ। अब यो इन्डस्ट्रीमै डेभलप भयो भने तपाईँ आज तपाईँको टेलिभिजन च्यानलले डेभलप गरेको मान्छे अर्को टेलिभिजनमा च्याला, उसले डेभलप आखिर यही इन्डस्ट्रीमा घुम्ने हो नि त त्यो त, त्यसले त नराम्रो, तर डेभलपै लागेन, मैले डेभलप गरेर के गर्ने, त्यो त अर्कोले लिएर गइहाल्छ भन्ने मानसिकता एउटातिर देखियो।
घुम्ने
अर्को मेरो आफ्नो अनुभव मात्रै, हाम्रो इन्डस्ट्री र कन्ट्रीको साइजभन्दा बढी हामी मिडिया हो कि होइन। आज हेर्नु भने तपाईँले त्यो अनलाइन नै तपाईँले कति भेट्नुहुन्छ, टेलिभिजन च्यानल पनि मलाई लाग्छ वर्षको एउटा नयाँ आएको आएछन्, सो प्रिन्ट मिडिया पनि अलिअलि आइरहेकै रहेछन्।
धेरै भए।
त्यो कसरी त्यो बिना रिसर्च चाहिँ हाम्रो इकोनोमीको साइज कत्रो हो र यो कसरी गर्दाखेरि चाहिँ उचित हुन्छ, यसको मानव संसाधनको पाटो के हो, हामीसँग दक्ष म्यान पावर छन् कि छैनन्, रिसर्च नगरिकन हचुवाको भरमा इन्भेस्टमेन्ट गरेको देखिन्छ।
बजार व्यवस्थापनको पाटो
त्यसैले यो क्षेत्र चाहिँ सेन्सिटिभ भएको छ। यसमा चाहिँ सबै मिडिया ओनरहरूले सोचेर यसमा चाहिँ विचार गरेर एउटा यसको एउटा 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 ग्रुप बनाएर त्यो मार्फतबाट इन्डिपेन्डेन्ट एउटा संस्था बनाएर त्यसकोबाट मिडियामा काम गर्ने साथीहरू, त्यसको जर्नलिजमको एउटा आफ्नो पाटो छ होइन, सबभन्दा महत्त्वपूर्ण पाटो जर्नलिजम।
गर्न आवश्यक। हजुर, अवश्य।
जब देशको चौथो अङ्ग जर्नलिजम जबसम्म बलियो हुँदैन, त्यो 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 त्यसलाई बलियो बनाइँदैन, तपाईँले क्वालिटी न्युज भेट्नुहुन्न। क्वालिटी न्युज आएन भने समाजले क्वालिटी कन्टेन्ट पाउँदैन, अनि समाज बनेन बनेन भन्छौँ, त्यो त यसरी नै बन्ने त हो नि समाज त, जस्तो लाग्छ मलाई।
विश्वासको पात्र पनि बन्नुभयो।
हो हो हो।
अर्को कुरा, अब नेपाली जनशक्ति यति धेरै विदेशी रहेको छ र यो कारणले पनि कहीँ कतै असर गर्ला कि भन्ने विषय अघि पनि जोडे र यसमा चुनौती पनि थपिएको होला पक्कै पनि यहाँहरू यस क्षेत्रमा निरन्तर रूपमा लागि पर्नु भएको छ। अब यो मानव संसाधनको विषयलाई एउटा संस्थासँग जोड्यौँ वा चाहिँ एउटा निजी क्षेत्रका कुनै पनि उद्योगसँग जोड्यौँ हामीले, तर यो भन्दै गर्दाखेरि अब अहिले पछिल्लो समय विदेशी क्रम झन् पछि झन् बढ्दैछ। अब यसलाई रोक्नको लागि यहाँहरू अभियन्ताका रूपमा नै हुनुहुन्छ, कसरी अगाडि बढाउने वा यो तपाईँहरूलाई चुनौती लाग्दैन, पिर लाग्दैन?
पक्कै पनि यो यसलाई दुई तिनवटा एङ्गलबाट जोड्नु पर्ला जस्तो लाग्छ मलाई। पहिलो कुरो त सबैभन्दा पहिला नयाँ जेनेरेसनमा या नेपालमा विश्वासको खाडल सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ नेतृत्वले जगाउन सक्नु पर्यो, नम्बर 1। त्यसपछि ब्रेन ड्रेन रोकिन्छ या नेपाली स्टुडेन्टहरू जुन बाहिरका, त्यो विश्वासको खाडल आजको मितिमा नेपालको निजी क्षेत्रले खोजेको पनि त्यही हो। हामी लगानी गर्न तयार छौँ, हामी काम गर्न तयार छौँ, तर विश्वासको खाडल भयो भन्ने कुरा, त्यो विश्वासको खाडललाई एउटा कन्फिडेन्स बिल्डअप लिडरले गरिदियो भने पहिलो त्यहीँ रोकिन्छ धेरै कुराहरू, पहिलो कुरा। दोस्रो कुरा, अब यो ग्लोबलाइजेसनको जमानामा संसार एउटा गाउँ भइसक्यो, उहाँ तपाईँले कसैलाई रोक्न सक्दैन होइन। तपाईँले नेपाली बाहिर गएर काम गर्छ, बाहिरको नेपालमा आएर काम गर्छ, हामीले बाहिरकोलाई नेपालमा आएर काम गर्ने, नेपालमा आएर इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिउँ न होइन।
वातावरण
त्यसैले दोस्रो कुरा यो, त्यसैले ग्लोबलाइजेसनमा यो कसैलाई रोकेर रोकिने विषय होइन, दुईवटा कुरा। थर्ड कुरा चाहिँ नेपाली इन्डस्ट्रीले मागे बेरोजगारी व्यापक छ, तर इन्डस्ट्रीले खोजेको स्किल मान्छे छैन। त्यो जुन मैले सुरुमै जोडेँ, स्किल डेभलपमेन्टमा लागौँ। सो तिनवटा कुरा भयो। एउटा चाहिँ हजुरको विश्वासको जुन खाडल छ, जुन कन्फिडेन्स मान्छेले पब्लिकले लुज गरेको छ या निजी क्षेत्रले लुज गरेको छ, त्यो चाहिँ लिडरसिपले क्लियर गरिदिनु पर्यो। ग्लोबलाइजेसनमा संसारभरि मान्छे जान पाउँछन्, उनले त्यहाँ गएर सिप सिकेर फर्केर आउँछन्, पैसा कमाएर फर्केर आउँछन् र विदेशीलाई पनि यहाँ वातावरण काम गर्ने वातावरण र इन्भेस्टमेन्ट काम गर्ने वातावरण बनाइदिनु पर्यो, दुईवटा कुरो।
बनाइदिनु
र तेस्रो कुरोमा जति पनि मान्छे अहिले नेपालमा छन् तिनले इन्डस्ट्रीले खोजेको स्किल इन्डस्ट्रीले पाइरहेको छैन। त्यसैले नेपालको प्राइभेट पब्लिक सेक्टर मिलेर स्किल डेभलपमेन्टमा लागौँ। त्यो स्किल डेभलप अहिले त सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ, तपाईँको त्यसपछि स्थानीय सरकारहरू छन्, यो सबैको कोलाबोरेसनमा आफ्नो आफ्नो क्षेत्रबाट डेभलप गरेर यसको त्यो आइडेन्टिफाई त्यहाँ सिडिओ मार्फतबाट, स्थानीय गाविसबाट, नगरपालिकाबाट कति त्यो क्षेत्रमा मान्छे छन्, ती कति बेरोजगार छन्, कति विदेश बसेर आएछन्, कति चाहिँ बाहिरको छन्, कति स्किल डेभलपमेन्ट गरेर आएछन्, कतिको स्किल डेभलपमेन्ट गर्न बाँकी छ, एउटा डाटा बनाएर एउटा अभियानै छेडिदिउँ न देशभरिलाई। 5 वर्ष स्किल डेभलपमेन्ट गर्ने अभियानै छेडिदिउँ मेचीदेखि महाकालीसम्म। त्यो गऱ्यो भने त यो स्किल पाउन सब अप्ठ्यारै छैन। स्किल पाइसकेपछि तपाईँको प्रोडक्टिभिटी त अटोमेटिकली बढिहाल्यो, यसमा डाउटै भएन।
यदि सरकारले यो गर्यो भने ग्रोथ सेलर प्राइभेट लिमिटेडको संस्थापकको हिसाबमा यहाँले के के काम चाहिँ गर्न सक्नुहुन्छ? यो संस्थाले अहिलेसम्म के गरिरहेछ र के गर्न सक्नुहुन्छ यो मौका पायो भने?
अब मैले तपाईँले ग्रोथ सेलरको बारेमा भनिहाल्नुभयो। म आफै पनि मैले सुरुमा भने मानव संसाधनको क्षेत्रमा केही गर्नु पर्यो भनेर आएर पछिल्लो समय 18,000 मान्छेलाई हामीले तालिम के अरे रोजगारी दिइसकेका छौँ ग्रोथ सेलरबाट।
हजुर
42,000 चान्चुन मान्छेलाई हामीले तालिम गरिसकेका छौँ। 200 प्लस अर्गनाइजेसनको पिपल म्यानेजमेन्ट इस्युजमा रिस्ट्रक्चरिङ र पोलिसी प्रोसिड्युरमा हामीले काम गरेका छौँ एकातिर।
हजुर
र हामीले एचआर मिट नै 16वटा एचआर मिट गरिसक्यौँ होइन, मानव संसाधन सम्मेलनै गरिसक्यौँ। त्यस्तै गरेर यतापट्टि यो सेल्स समिट भनेर 7-8वटा गरिसक्यौँ। म्यानेजमेन्ट कन्क्लेभ, अवार्ड, एप्रिसिएसनका कुराहरू व्यापक रूपमा गरेका छौँ। 28-30वटा कन्फरेन्सेसहरू नै गरिसक्यौँ भने यसलाई एकछिन अलग थन्की राख्ने हो भने म त नेपालमा मानव संसाधन विकासको अभियन्ता हो।
हजुर
हामीले 2013मा मानव संसाधन समाज एचआर सोसाइटी नेपाल भनेर इस्टाब्लिस गऱ्यौँ, जसलाई गभर्मेन्टले इन्डोर्स गरिसक्यो, त्यसले आफ्नो काम गरिरहेछ। म नेपाल व्यवस्थापन सङ्घको अहिले अध्यक्ष पनि छु। त्यो मार्फतबाट जहाँ चाहिँ तपाईँको 5,000 मेम्बर छन्, जहाँ चाहिँ 400 प्लस त तपाईँको पिएचडी होल्डर मान्छेहरू जो जसका दिग्गजहरू त्यहाँ छन्, सबै थिङ्क ट्याङ्कको रूपमा त्यसले काम गरिरहेछ नेपालको प्राइभेट पब्लिक सेक्टरमा। त्यसको मार्फतबाट त्यसैले सबै चुडा मानव संसाधनसँग नै जोडिने हो, त्यसबाट कोही भाग्नै सक्दैन। सो मैले मेरो कम्पनीबाट गर्ने मेरो अभियान त एउटा छँदैछ, त्यो सँगसँगै मसँग अरू फोरमहरू पनि छन्।
हजुर
यो फेडरेसन छ फोर्सिन भनेर, यो स्टाफिङ यो एचआर कन्सल्टिङ फर्महरूको फेडरेसन छ फोसिन भनेर, त्यसको मार्फतबाट एचआर सोसाइटी मार्फतबाट, म्यानेजमेन्ट एसोसिएसन नेपाल मार्फतबाट, विभिन्न अरूबाट मैले आफ्नो गतिविधि र आफ्नो सक्दो र आफ्नो क्यापेबिलिटीले र मेरो समयले मेरो भ्याउन्जेलसम्म मैले लगानी गरेको छु र मेरा संस्थाहरूले त्यसमा कन्ट्रिब्युसन गरि नै रहेछन्। र भोलि यो वातावरण बनाइदियो भने हामी चाहिँ नेपालको निजी क्षेत्रलाई र नेपाल सरकारलाई थिङ्क ट्याङ्कको रूपमा र मानव संसाधन विज्ञको रूपमा हामी सर्भिस दिन जहिले पनि तयार छौँ र त्यो मेरो दायित्व पनि हो र हाम्रा जस्ता संस्थाहरूको दायित्व पनि हो।
हजुर। मोहनजी, अब किनभने यहाँको योजनाको विषय पनि जोड्यौँ, अब यो कार्यक्रम मार्फत धेरैलाई थाहा हुनसक्छ, किनभने यो योजनालाई अगाडि लाने हो।
हजुर
यहाँले भन्नुभयो 5 वर्षको एउटा योजना बनाऊ, स्किल डेभलपमेन्टमा काम गरौँ, त्यसले गर्दा चाहिँ अबको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले सहजै सोच्न पनि सक्छौँ र यो होला भनेर अहिले नै इमेजिन गर्न सक्ने अवस्था पनि हुन्छ। र यो कार्यक्रम हेर्दै गर्दाखेरि कतिलाई कस्तो हुन्छ भने यो विषय अलि नयाँ र नौलो पनि लाग्न सक्छ।
हजुर।
मानव संसाधनको विषय यही पाटोमा लाग्नेहरूको लागि वा संस्थामा काम गर्नेको लागि अलिकति विशेष हुनसक्छ, तर सर्वसाधारणको लागि के होला यो विषय भन्ने पनि लाग्न सक्छ। यहाँले अघि जोड्नु भएको थियो एउटा घर चलाउन पनि यसले चाहिँ काम गर्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ र एउटा घर सहज रूपमा सञ्चालन हुनको लागि पनि मानव संसाधनको विषयले पक्कै पनि महत्त्व पाउला, यसलाई जोड दिनुहोस् न।
अब मैले यसलाई चाहिँ धेरै मानव संसाधनको यो टेक्नोलोजी, टर्मिनोलोजी र एकदम ठुलो लेभलमा जुन मैले कुरा गर्नुपर्ने अहिलेको यो सोमा त्यो धेरै आम मान्छेले चाहिँ यसको महत्त्व बुझोस् भन्ने हो।
हजुर,
त्यसैले मेरो अनुरोध चाहिँ अब पञ्चवर्षीय योजना बनाउँदैछ, त्यसमा स्किलका कुराहरू राखेर एउटा बझाङको गाउँमा टपरी बनाउने एउटा दिदीबहिनीलाई कसरी चाहिँ स्किल डेभलप गर्न सकिन्छ, त्यसलाई चाहिँ त्यो टपरीलाई चाहिँ इन्टरनेसनल मार्केटमा कसरी लैजान सकिन्छ भन्ने एउटा, ताप्लेजुङको एउटा दाजुलाई चाहिँ कसरी चाहिँ स्किल बनाएर चाहिँ हामी चाहिँ कन्ट्रीमा कन्ट्रिब्युसन गराउने वातावरण बनाएर उसको प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउन सकिन्छ, त्यसको प्याटर्नमा त सरकार बाहेक अरूले त सक्दैन, राज्य बाहेक अरूले त त्यो चिज सक्दैन।
कसरी लाने? हजुर, सक्दैन। हजुर
बाहिर गएर स्किल डेभलप गरेर बसिरहेको मान्छेहरूलाई नेपाल फर्काएर यहीँ कसरी कन्ट्रिब्युसन गर्ने वातावरण बनाउने एउटा कुरा भयो भनेर निजी क्षेत्र र त्यो दुईटा क्षेत्र मिलेर यसलाई चाहिँ अभियानको रूपमा लगेर चाहिँ देशलाई डेभलप गर्ने कुरामा मानव संसाधनलाई बढीभन्दा बढी सदुपयोग गरेर देश बनाउने कुरामा हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
हस् मोहनजी, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद र यहाँलाई नयाँ वर्ष 2081 को शुभकामना पनि, अग्रिम शुभकामना।
हजुर, मलाई पनि यहाँको टेलिभिजन मार्फतबाट आफ्ना कुरा राख्ने अवसर दिनुभयो र यहाँ र यहाँको सम्पूर्ण टिमलाई नयाँ वर्ष र नेपाली दाजुभाइ दिदीबहिनीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।